तपाईँलाई माया गर्छु तर
तर के, तर के? ऊ तपाईँलाई माया गर्ने, तपाईँ उसलाई माया गर्ने, अब के चाहियो? अब भगवान्ले बनाइदिएको जोडी साह्रै राम्रो देखिन्छ होला नि। तँलाई नि, तँलाई तँ नकचरी गाउँमा कोही केटा नदेखेर मेरा श्रीमान देख्नुपर्छ तँलाई?
रोशनी, मेरो कुरा त सुन।
केही पनि सुन्दिनँ म, तपाईँ चुप लाग्नुहोस्। तिमीहरूको लोग्ने स्वास्नीले गर्न खोजेको के? लोग्ने मलाई मन पराउने, स्वास्नी मेरो लोग्नेलाई मन पराउने, के गर्न खोजेको?
रोशनी,
आज यसले माया गरेको छोडा। तैँले मलाई न्यु खोजेकी हो? मेरो कोही मन पराउनु पर्छ तँलाई?
रोशनी छोडिदेऊ।
रोशन मेरो हो भने थाहा हुन्छ।
रोशनी,
छोडा, उता जाऊ। यसलाई आज म के गर्नु, यसलाई मेरो त्यसको टाउको फुटाइदिन्छु। छोड्नु मलाई, त्यसलाई मारिदिन्छु भनेको। तँलाई मेरो लोग्ने भेटेको थिएँ, आज म यसलाई सिध्याइदिन्छु।
रोशनी
आइज,
भयो भने
भाग्छस्? तँलाई दुनियाँको गाउँभरिको लोग्ने देखिन, मेरै लोग्ने देख्नुपर्छ तँलाई। भागेर तैँले सुख पाउँछस् भनेको मसँग जोरी नखोजे हुन्छ। मेरो दम के के छ भनेर तँलाई के थाहा?
भयो क्या रोशनी?
ए छोड्नु मलाई, तपाईँले गएर त्यसलाई मार्न पाइनँ मैले। यसको ढुङ्गा टाउको फुटाएको भए अहिले कति आनन्द हुन्थ्यो मलाई।
यो बोका पानी परिसक्यो, छिटै हिँड घर।
ए पानी त अहिले पर्छ, एकछिन घर पुग्दाखेरि घाम लागिसक्छ। त्यसलाई त म छोड्दिनँ। होइन, मेरै लोग्नेलाई मात्रै मन पराउने आउँछ अनि म पनि राम्री छु त, मलाई नि कसैले मन पराउँदैन नि त।
उसले मन पराउँदैमा भो त अनि मैले चाहिँ मन पराउनु परेन।
मन पराउनु भएको छैन, मलाई थाहा छैन ल। अघि उसले मन पराउँछ हो म माया गर्छु भनेको होइन, मेरो कानले सुनेनन्।
तिमी एक्लै यहीँ बरबराउँदै बस, गएँ म चाहिँ।
ए त्यसलाई म कहाँ छोडौँ र?
कस्ताको अनुहार देख्नु पर्यो नि।
कस्तो के भयो तिमीलाई? म यस्तो सोझी आमालाई के भयो तिमीले? के गर्ने मैले?
सोझी त भएको भइहो।
तिम्रो के पिँडो फाँडिदिएँ मैले?
तिमीले के चाहिँ गरिन भन न बुढी माउ, अर्काको घर बिगारेर अझ मैले के गरेँ भन्छौ?
अहिलेसम्म मैले कसैलाई केही पनि गरेको छैन, बरु तिमीले रहेछौ पापी।
तिमी नै छौ धर्मात्मी। त्यो दिन तिमी आउनाले गर्दाखेरि मेरो घरमा त्यस्तो सन्तान जन्मेको।
मलाई भन्छौ खोट त तिम्रै भाइ बहिनीलाई होला नि।
खोट मेरो भाइमा केही पनि छैन, तर यो कुरा तिमीले काहीँ गएर गर्यौ भने मुखसुख च्यातिदिन्छु। काहीँ काहीँ गाई गुई त सुन्दैछु।
तैँले मेरो मुख च्यात्ने, तेरो यही बानी बेहोराले बच्चा नभएको रहेछ।
के भन्यौ रे बुढी, फेरि भन त।
जे सुने भनेर उता साँच्चै नि खोज्यो हो।
खोजेको एक
मलाई मार जतै जा झ्याल खानमा।
राम राम राम, त्यही भएर नहानेको, नभएदेखि उहिले सिधै सक्थ्यो।
ल हान हान।
तपाईँले रोकेर मात्र हो, न त मैले त्यसको टाउको फुटाउने विचार गरेको थिएँ।
ए बाबा भयो त, अब छोडिदेऊ न।
होइन तपाईँलाई चाहिँ ओहो के हो, अब उसले प्रपोज गर्यो भने अब खुसी छ कि क्या हो? मान्छेलाई कम रिस उठेको छ, त्यसलाई त म के गर्नु नि, यताबाट पुरै हान्न मन लागिरहेको छ।
अब रिस त मलाई नै उठेको छ त, रिस उठ्यो भन्दैमा।
उठ्छ उठ्छ, तपाईँको बानी हेरेर मलाई उठे जस्तो लागेको थिएन।
यहाँ हेर त रोशनी, रोशनी ढोका त खुल्लै छ त, तिमी बोलेको बोलै छौ, हेर त, सायद बहिनीले खोले होला।
त्यत्रो बाटो छेकेर I love you. बहिनीले खोल, त्यही त भन्दैछु नि। हेर्नु तपाईँ त्यसलाई म भन्दैछु, त्यसलाई टार्न नखोज्नु, मलाई थाहा छ।
ए बाबा भयो के त्यो कुरा छोडिदेऊ।
तपाईँले मन पराउनुहुन्छ कि क्या हो, मलाई त शङ्कै लाग्यो। हेर्नु त्यसले एक दिन सपोर्ट गर्यो भन्दैमा त्यो राम्रो ओहो महान भन्ने नसोच्नु। त्यो दिन त्यसले बिहेमा आएर रोकी, त्यो त ठिकै गरी, तर त्यसको बानी व्यवहार चाहिँ ठिक छैन है, मैले भनिदिएको छु नि।
मलाई सबै थाहा छ बाबा, मलाई सबै थाहा छ, तिमीले भनिराख्नु पर्दैन।
अनि थाहा भएको भए त्यहाँ त्यसलाई मैले म टाउको फुटाइदिए दिन्थेँ कि, तपाईँले रोकेर मात्र हो। यसो कचक्क त्यसको त यत्रो टाउको थियो, यत्रो झन् यत्रो थियो, झन् यत्रो बनाइदिन्थेँ म।
ए बाबा रिस पनि कति उठेको क्या तिमीलाई?
आफ्नो लोग्नेलाई अरूले बाटोमा I love you भन्दा रिस उठ्दैन के? खुसी हुनु, ओहो मेरो बुढालाई त दुनियाँले मन पराउँदो रहेछ भन्नु अहिले।
अब अरूले माया गरे त राम्रो हो त नि।
ए बरै आमामामाम के साह्रो होइन, अन्त आफ्नो लोग्ने नै गतिलो नपरेपछि अर्कालाई के दोष लाउनु।
यहाँ हेर त, झन् यति राम्रो लुगा किनेर ल्याएको छु।
मलाई त यो लुगा पनि हेर्न मन छैन, त्यही केटीले लगाएर दिए हुन्छ अब त्यसैलाई। होइन त्यो त्यसको लोग्ने पनि त्यस्तै, त्यसको बुढी पनि त्यसको, त्यो दुईजना उस्तै कसरी भयो? त्यो लोग्ने चाहिँ मलाई मन पराउने, अनि स्वास्नी चाहिँ तपाईँलाई सुने सुनुन् तिनका त्यो दुइटालाई म त साँच्चै जुत्ताको माला लाएर गाउँबाट निकाले नै हुन्छ।
ए बाबा भयो क्या, अहिले गाउँलेहरूले सुन्छन्। यसो गर त, पहिला यो लुगा लाएर आऊ अनि भित्र राखी।
लाउँदिनँ म केही पनि, मलाई रिस उठिरहेको छ। ए भयो हो नि त, छोडिदेऊ रे के, मैले भन्दा बढी तपाईँले त्यसलाई पिटिहाल्नु पर्ने हो। म झम्टिन जाँदा पनि छोडिदेऊ छोडिदेऊ गरेर बसेँ होइन।
अब म छोरा मान्छेले छोरी मान्छेलाई हात उठाउन मिल्छ त?
मिलिहाल्छ नि, कसरी नमिल्ने, मिल्छ।
ए बाबा भयो क्या भयो, अहिलेको लागि यो लुगा लाएर आऊ त।
ए बरे, मैले तपाईँको लागि त्यो राघवलाई हात हालेको थिएँ कि थिइनँ लु भन्नु त।
भयो, त्यो कुरा छोडिदियो।
त्यो कुरै होइन कि मलाई तपाईँदेखि रिस उठ्यो कि मलाई आज लास्टै मन दुख्यो।
ल ठिक छ, मदेखि रिस उठ्यो, पहिला यो लुगा लाएर आऊ
धेरै मसक्क मस्काएर मलाई फकाउनु पर्दैन।
अनि आफ्नो बुढीलाई नफकाएर त्यसलाई फकाउन जाऊ।
जानु न त नि, फकाउन त जाने होला नि। कति भयो भयो छोड, मलाई तपाईँदेखि रिस उठेको छ है अरूभन्दा पनि।
भयो के,
मैले त्यो ढुङ्गाले त्यसको टाउको फुटाउनै लागेछ, बिचमा आएर रोक भनेर उल्टै मेरो टाउको फुटाउरी आमामा रिसमा। त्यसको त्यति माया लाग्यो भने जहाँ हुन्छ त्यहीबाट आउनु पर्दैन यहाँ फर्केर।
पहिला यो लुगा लाएर आऊ त, यो लुगामा मलाई तिमीलाई हेर्न मन छ क्या।
त्यसैलाई गएर हेरे भइहाल्यो नि, मलाई किन हेर्नु पर्यो?
फेरि कति न्यु खोजेको क्या यो मान्छेले,
मलाई तपाईँदेखि लास्टै मन दुखेछ, अनि के गर्नु त नि? आफ्नो बुढी यति राम्री हुँदैन
झन् यति राम्रो लुगा किनेर ल्याइदिएको छु, झन् ज्ञानी भएर लाएर आउनु छैन।
यो गाउँभरि
गाउँलेहरूले सुन्यो भने अहिले के भन्छन्?
गाउँले भने सुन्यो भने के भन्नु नि, यो रोशनीको बुढी रोशन ह्यान्डसम रहेछ, सबैले मन पराउँदो रहेछन् भन्थ्यो।
अहिलेको लागि यो लुगा लाएर आउन है मेरो लागि। ल
मैले भनिदिएको छु नि, मैले विचार गरिरहेको छु नि तपाईँलाई।
हे भगवान्, यो मान्छेलाई नसकिने भयो।
भिनाजु, तपाईँ किन यसरी परिवर्तन हुनुभएको? तपाईँको दिदीले मेरो दिदीलाई कुर्ता पिर्ता तपाईँले केही भन्न सक्नु भएन?
मेरो दिदी त्यस्तो हुनुहुन्न।
मेरो पनि त दिदी त्यस्तो हुनुहुन्न।
म मेरो दिदीलाई राम्रोसँग चिन्छु।
मैले पनि राम्रोसँग चिनेको छु मेरो दिदी कस्तो हुनुहुन्छ भनेर।
तिमीसँग झगडा गर्नलाई मैले तिमीलाई बोलाएन, तिमीसँग सल्लाह गर्नलाई बोलाएको।
अब बाँकी के नै छ र भिनाजु? देख्ने कुरा सबै देखिसकेँ, बुझ्ने कुरा सबै बुझिसकेँ, अब के नै सल्लाह गर्न बाँकी छ र भिनाजु?
हेर, हाम्रो एउटा मात्रै सन्तान छ, त्यही पनि हामीलाई कुल चलाउन, वंश अगाडि बढाउन मलाई अर्को दोस्रो सन्तान चाहिएको छ।
हे भिनाजु, मलाई भन्नुपर्छ, भएको एउटा सन्तानलाई त सुखसँग राख्न र पाल्न सक्नु भएको छैन, झन् अर्को बच्चा पालेर त्यसलाई दुःख दिन चाहनुहुन्छ?
दुःख होइन, सुख, खुसी। दोस्रो सन्तान भएपछि तिम्रो दिदी पनि त खुसी हुन्छ।
भिनाजु, तपाईँ दोस्रो सन्तान जन्माउन चाहनुहुन्छ भने पहिला त जन्मेको सन्तानलाई माया गर्नुहोस्। उसलाई धेरै धेरै मायाको खाँचो छ, तपाईँको नामको अधिकार दिनुहोस्।
यो कुनै हालतमा हुन सक्दैन। त्यसलाई न मैले मेरो सन्तान ठानेको छु, न त्यसबाट मेरो वंश अगाडि नै बढ्छ।
भिनाजु, तपाईँले त्यो बच्चालाई माया नगरेर कसले गर्छ? त्यो बच्चालाई तपाईँले जन्म दिएको होइन, अनि कसले दिएको हो त? खोट मेरो दिदीमा मात्र होइन, तपाईँमा पनि छ। बिचरा त्यो सानो बालक बच्चा, उसलाई बाउको माया कति चाहिएको थियो होला, बाबा भनेर कति बोल्न मन लागेको होला, तर तपाईँले सानो बच्चाको बोली नै बन्द गरिदिन लाग्नुभयो भिनाजु।
चुप लाग तिमी, न छोरा न छोरी। गाउँ समाजमा अलिकति पनि इज्जत रहँदैन। पहिला गाउँ समाजमा, यही समाजमा शिर ठाडो बनाएर हिँडेको थिएँ। आज त्यही बच्चाको कारणले मेरो शिर झुकेको छ। कसरी बनाऊ त्यसलाई मेरो आफ्नो सन्तान भनेर?
ल मानौ भिनाजु, यो बच्चा त त्यस्तो भयो भने अर्को बच्चा त्यस्तो नहोला भन्न सकिन्छ?
ए चुप लाग। गल्ती भने एकपल्ट हुन्छ, पटक पटक हुँदैन। यदि अर्को बच्चा पनि त्यस्तो भयो भने त्यो बच्चा होइन, पहिला म मर्छु। म
तपाईँ मर्ने रे, अनि मेरो दिदी? हुन त तपाईँहरू दिदीभाइले भएर मेरो दिदीलाई दिनरात यातना थनप दिएर यत्रै बनाउनु भएको छ। बिचरालाई हस्पिटल पनि लानुभएको छैन। कहिले हस्पिटल लानुभएको छ?
तिम्रो दिदीलाई हस्पिटल पनि लगेको छु, मैले सक्ने जति सबै उपचार गरेँ।
अनि भन्नुहोस् न, मेरो दिदीलाई के भएको छ, के रोग लागेको छ?
तिम्रो दिदी अब यो संसारमा धेरै दिन बाँच्दिनन्।
यो के भन्ने हुनुहुन्छ? मेरो दिदीलाई के भएको छ?
म ठिक भन्दैछु। तिम्रो दिदी केही समयको पाहुना मात्र हो।
होइन, भाग्यमा जे लेखेको हुन्छ त्यही मात्र हुन्छ।
ए त्यसो भए मेरो पनि भाग्य हेरेर भनिदिनुहोस् न त, के लेखेको रहेछ?
आमा, मेरो छोरी त डाक्टर बन्छ भनेर लेखेको छ भाग्यमा।
ए हो र, म डाक्टर बन्ने?
अब डाक्टर बनेर मेरो छोरीले के गर्छे? के गर्छौ?
पढ्छु, धेरै पढ्छु। अनि डाक्टर बन्नलाई धेरै पढ्नुपर्छ अरे हो?
हो, डाक्टर बन्नलाई धेरै पढ्नुपर्छ होइन? अनि पढेपछि डाक्टर बनिन्छ। अनि डाक्टर बनेपछि तिमी कसको उपचार गर्छौ?
डाक्टर बनेर हजुरको रोग पनि म निको गरिदिन्छु।
ए, अनि मेरो रोग निकै भएन भने?
भइहाल्छ नि निको त।
ए, अब तिमी डाक्टर भएपछि मेरो रोग पनि निको हुन्छ।
अनि हजुरलाई राम्री बनाएर बजार घुमाउन लग्छु, अनि हाम्रो 3 तला घरमा हामी मजाले रमाएर बस्नुपर्छ।
हाम्रो 3 तले घरै भएन भने?
भइहाल्छ नि, म त एउटा जना उपचार गराएको पनि 3-3 करोड लिन्छु, अनि मैले कमाएपछि 3 तला घर बन्दैन र?
आम्मामामा, तिम्रो महँगो रेट देखेर त कोही पनि आउँदैन। एकजनालाई उपचार गरेको 3 करोड, 3 करोडले त मान्छेले उपचार गर्दैन नि छोरी। 3 करोड त मान्छेसँग पैसै हुँदैन।
ला हो र, डाक्टरले 3 करोड नबनाइकन त कसरी हाम्रो 3 तला घर बन्छ त? 3 करोड कमाउनलाई अर्को के भन्नुपर्छ?
3 करोड कमाउनै पर्दैन के छोरी। धनी हुनलाई तिम्रो मन सफा हुनुपर्छ। तिमी भित्रैबाट धनी छौ जस्तो महसुस गर्यौ भने 3 करोड कमाउनै पर्दैन, यत्तिकै धनी बनिन्छ। असल मान्छे हुनुपर्छ, जिन्दगीमा अघि बढिरहनुपर्छ। कसैको नराम्रो नसोचिकन जिन्दगी बिताउन सक्यो भने तिमी सधैँ राम्रो हुन्छौ, तिमीलाई सबैले राम्रो भन्छन्। बुझ्यौ?
बुझिनँ, मैले केही बुझ्न सकेको छुइनँ, मैले केही सोच्न सकेको छुइनँ।
मैले पनि केही सोच्न सकिरहेको छैन। हामीले चाहेर पनि तिम्रो दिललाई बचाउन सक्दैनौँ, तर ऊ जाँदा जाँदै ऊबाट दोस्रो सन्तान हाम्रो मायाको निशानीको रूपमा म राख्न चाहन्छु।
ल भिनाजु, म दिदीलाई एकचोटि भन्छु।
के भन्ने?
भन्नुहोस् न के मामु, बाबाले मलाई किन यति धेरै हेला गर्नुहुन्छ?
बाबाले तिमीलाई हेला गरेको होइन नि, बाबाले तिमीलाई माया गरेको हो छोरी।
झुटो नबोल्नु, मैले बाबा भन्दा फेरि पनि बाबा नभन् भनेर कराउनुहुन्छ, मैले छुँदा पनि मलाई नछु भन्नुहुन्छ।
त्यो त बाबाले तिमीले कतिको माया गर्छौ कि गर्दैनौ भनेर जाँच्नु भएको हो कि। तिमीलाई धेरै माया गर्नुहुन्छ तिम्रो बाबाले, कति कुरा गर्नुहुन्छ, हाम्रो छोरी कति ज्ञानी भई, कति ठुली भई, कति बुझ्ने भई भनेर भन्नुहुन्छ। अब तिमी भने चाहिँ रिसाउँछौ।
गर्नुहुन्छ माया, गर्ने हुँदैन। बाबाले मलाई अहिलेसम्म एउटा चक्लेट पनि ल्याउनु भएको छैन। बाबाको माया के हो भनेर मलाई आजसम्म थाहा छैन।
अनि किन थाहा पाउनु पर्यो त? बाबा आफ्नै काममा हुनुहुन्छ, तिमी आफ्नै काममा छौ। बाबाले नकमाए कसले कमाउँछ? बाबाले दुःख गरेर सङ्घर्ष गरेर काम गर्नु परेन?
मेरो साथीहरूको बाबाले त स्कुल पुर्याइदिने, चक्लेट ल्याइदिने गर्नुहुन्छ, तर मेरो बाबा त केही पनि गर्ने हुँदैन, खालि मलाई कराइसिन्छ मात्र, सबै हजुरले मात्र गर्सिन्छ।
मैले किन गरेको भने अब बाबाको त काम हुन्छ, अब बाबाको काम रोक्यौँ भने बाबाले कमाउनु परेन? बाबाले कमाएर त अनि मैले तिमीलाई चक्लेट, तिमीलाई यस्तो राम्रो लुगाहरू लगाउन दिन्छु त। अब के भयो फेरि? अनि बाबाले नकमाइकन त्यत्तिकै हामी छाडा भएर बिग्रियौँ भने त पैसै हुँदैन हामीसँग। अनि हामी त झन् त्यो सानो घरबाट पनि झन् सानो घरमा सर्नु पर्दैन?
ए भनेपछि मेरो बाबाले भित्रबाट मलाई धेरै माया गर्नुहुन्छ, मेरो अगाडि मात्र नदेखाएको हो मम्मी।
हो, एकदम सही बुझ्यौ। अब अरूको बाबा आमाहरूले देखाउनुहुन्छ, पछि छोराछोरीलाई पिट्ने गाली गर्ने गर्नुहुन्छ नि, होइन? तर मेरो छोरीलाई आजसम्म बाबाले केही भनेको छ?
भनेको छ अरे, पिटेको पनि छ मलाई त।
बाबाले तिमी नबिग्रियोस्, तिम्रै राम्रो होस् भनेर पिट्नु भएको हो के छोरी? लु अब घर हिँड। ए बाबाको बारेमा नराम्रो नभन कि छोरी, बाबाले तिमीलाई राम्रो मान्नुहुन्छ। रोशन, रोशन,
फेरि के भयो यो मान्छेलाई?
ओए हेर्नु न, घरमा त्यहाँ तिलहरी छैन। मैले त्यो टेबलमा राखेर गएको थिएँ, तिलहरी भेटिनँ मैले।
तिलहरी छैन, राम्रोसँग हेर त त्यहीँ होला।
मैले राम्रैसँग हेरेको, मैले त्यही राखेको थिएँ, कानमा लाउने पनि छैन। लौ न, घरमा चोरै आयो कि क्या हो, हेर्नु त बुढा।
कोही पनि छैनन् त, सबैजना कहाँ गए? होइन, पानी ल्याउने चाहिँ एकजना, अनि सबैजना एकैतिरबाट आउँछन् त। होइन, पानी लिन गएको कि जनता गएको?
म र मामु मात्र पानी लिन गएको हो, उहाँहरू दुईजनाबाट खोइ कहाँबाट आउनुभएको, कहाँबाट आउनुभएको। मामा खोइ त मेरो 5 रुपियाँको चक्लेट।
भान्जी भित्र ब्यागमा छ।
मलाई भोक लागिसक्यो, खाना पकाउनु पर्दैन?
भोक लागेको भए आफैले खाना पकाएर खाएको भए पनि भइहाल्थ्यो नि दिदी।
अब उहाँले कहाँ पकाउनुहुन्थ्यो त?
मलाई सबै कुरा कहाँ थाहा हुन्छ त?
यो घरमा आएको यत्रो भइसक्यो, अहिले थाहा नभएर कहिले थाहा हुन्छ दिदी?
फेरि तैँले न्यु खोजेको मसँग?
न्यु खोजेको होइन, सत्य कुरा भन्दैछु म। तपाईँलाई भोक लागे म, तपाईँलाई भोक नलागे पनि म।
जे गरे पनि जसो गरे पनि मै नराम्रो। मेरो खप्पर पनि कस्तो रहेछ नि।
ए हजुरको खप्पर म हेरिदिउँ। खोइ मामु इँटा ल्याएर आउनु त, फुटाएर खप्पर हेरौँला।
के बोल्छ कि फेरि यो? चुप एकछिन नबोलिकन बस्न सक्नुहुन्न? दिदी पनि आफै पकाएर खानुभएको भए हुन्थ्यो नि। माथि चाउचाउ थियो, यसो पानी हालेर उमालेर खानु पर्दैन थियो?
भनेपछि मैले चाउचाउ उमालेर खानु पर्यो। बारीभरि मकै छ, गएर ल्याएर पोल्न, मकै खान्छु।
अहिले अब बेलै भएको छैन हाम्रो।
त्यहाँ बिचतिर होला, छानेर ल्याएर पोल्न।
दिदी तपाईँ आफै गएर लिएर आउनु न, उसलाई गाह्रो भइरहेको छ।
गाह्रो जस्तो तेरै स्वास्नीलाई मात्रै हुन्छ। उमेरको हिसाबले पनि यसो बुझ्न सक्दैनस्? योभन्दा म कति जेठी हुँ?
त्यसो भए त म सबैभन्दा सानो मान्छे हो, मलाई चाहिँ गाह्रो हुँदैन। हजुरले कहिल्यै बुझ्नु भएको छैन।
राम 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 राम। ए तेरो सन्तानलाई सम्झ।
यो मेरो सन्तान होइन नि थाहा छैन?
हिँड छोरी भित्र हिँड। सुनको नाममा त्यही एउटा थियो, त्यो पनि हरायो होइन। यो गरिबलाई चाहिँ यस्तै हुन्छ कि क्या, बल्ल बल्ल त्यति लाउन भनेर बनाएको थियो, त्यो पनि हरायो।
हुन त तिम्रो राख्ने ढङ्गै छैन अनि हराइहाल्छ नि।
अब मलाई दोष लाउनु के, मलाई दोष लाउनु, मलाई मेरो हराएको त म तनाव छ।
अनि घरमा राखेको सुन एक्कासी कहाँ जान्छ त?
त्यही त भने कसले लग्यो होला त्यो चोरको त खुट्टै भाँचियोस्, यसको स्वास्नीले त जिन्दगीभर सुन लाउन नपाओस्। त्यत्रो सुन थियो, अब के गर्ने?
मेरो टाउको गर्ने अब।
अब उल्टै मलाई पो रिस पर्ने के। मैले त जतनै गरेर राखेको थिएँ। अब तपाईँलाई मैले एउटा सन्दुक किनेर ल्याइदिनु त भनेको थिएँ नि, जतन गरेर चाबी लाएर राख्नुहुन्थ्यो, त्यतिकै राख्यो। मैले लग्यो त,
पहिला त जहाँ जाँदा पनि लाएर जान्थ्यो त, आज चाहिँ किन खोलेर राख्नु पर्यो त? अनि
म यहाँ आएदेखि बिर्सेँ नि त, खोलेको थिएँ, खोले खोले भएछु, लग्यो कसले होला।
खालि दुनियाँसँग झगडा गर्दै हिँडेछ अनि हुन्छ त?
एक दिन आज झगडा गरेको अब दुनियाँ भयो होइन। मलाई त पक्कै त्यसैले लगेको हुनुपर्छ, मलाई थाहा छ त्यो त्यसैले लगेको हुनुपर्छ। यो गाउँमा त्यो जतिको लोभी को छ?
त्यो भने चाहिँ को नि फेरि?
त्यही तपाईँको बिहारी है, I love you भन्ने।
ए भगवान, त्यो र तिमी त सँगै जुधेर बस्या होइन त, कसरी आएर लगी त?
यहाँ हुँदा पनि उसैको सपोर्ट गर्नुपर्छ है।
ए बाबा, त्यो त हामीसँगै थियो होइन र?
मलाई तनाव भयो, त्यत्रो सुन कम्तीमा पनि 5-6 लाख आउँथ्यो होला। अब के गर्ने?
अब रुएर कराएर सुन आउँदैन त, कसले लग्यो अब पत्ता लाउनु पर्यो नि। अनि साँच्ची बहिनी खोइ त?
खोइ बहिनी पनि यस्तो बेलामा कहाँ जानुभयो? समस्या आएपछि यताबाट उताबाट जहाँबाट पनि आउँदो रहेछ।
अब के गर्नु त, हाम्रो भएको त्यति सुन थियो, त्यो पनि कसले चोरे चोरे। अब पुलिस रिपोर्ट गर्नु त होला नि।
सबैभन्दा पहिला त मलाई तपाईँदेखि रिस उठिरहेछ। बुढा बजार नजाऊँ नजाऊँ भन्दा पनि होइन जानुपर्छ भनेर फुरुक फुरुक परेर 2 दिन मरेर लाने जिन्दगी भनेर जाने, उता जाने, उता अर्की हिरोइन बनेर आउने, उता अर्कै, यता फेरि घरमा सुन हराउने। छ्या, यो महिना त मलाई दसैँ दशाले घेर्न लेखाएर।
तिमी पनि अब जे नहुनु थियो त्यो त भइहाल्यो। अब के मैले घरको सुन चोरी होस् भनेर तिमीलाई बजार लगाए हो र?
अब मैले चिन्तै नगरेर टेन्सनै नगरिकन सुन यहाँ आउने होइन, त्यत्रो गलामा लाउँदा कति राम्रो देखिन्थ्यो, यत्रो गाउँलेको अगाडि त्यही एउटा देखाउनको लागि त्यही थियो, अब त्यो पनि हरायो। हे प्रभु, अब के गर्ने के? अब खोज्ने, पुलिस रिपोर्ट सिपोर्ट के के गर्ने हो, गरिहालौँ त। हराउन पनि हाम्रै मात्रै हराउँदो रहेछ होइन। अलिक धनी मानिहरूको घरमा चोर्न जानु पर्दैन त्यो चोर, यस्तै गरिबको घरमा आएर चोर्नुपर्छ त्यसलाई।
हुन त चाडपर्व पनि नजिक आउँदै थियो। हामीले पनि ढोका अलि राम्रोसँग लाएर यसो बन्दिलो पारेर गएको भए केही हुँदैन थियो नि। बहिनी छ भनेर छोडेर गयौँ, कतै न बहिनीले लगे कि लगेको भए हुन त बहिनीलाई के काम, त्यही पनि किन यस्तो हुन्छ होला नि?
ए भगवान, अब यसरी रोएर चाहिँ तिम्रो सुन फिर्ता आउँछ त भने?
अनि कसरी आउँछ त यत्रो सुन? त्यो चोरलाई पनि मेरै चोर्नु पर्ने कि म गरिब छु भन्ने त्यसलाई थाहा रहेनछ। कस्तो रहेछ मेरो भाग्य।
फेरि हेर न, घरि भाग्यलाई दोष दिएछ, घरि मलाई दोष दिएछ।
अनि कसलाई दोष दिनु त? त्यो चोर हो भन्ने थाहा भएको भए त त्यसैलाई गएर दोष दिन्थेँ नि। तपाईँले चोर्या हो भनेर सोधौँ, कसलाई सोध्नु? हाम्रो घरमा चाहिँ यस्तो गरिबको घरमा चोर्न आउनुपर्छ, त्यत्रो धनी धनी छु नि त। मलाई त्यही एउटा मात्रै टेन्सन भयो बुढो, अब के गर्ने होला?
अनि तिमीलाई चाहिँ मान्छेले लग्यो भनेर चाहिँ कसरी थाहा भयो त?
ए अब कमिलाले आएर किरा फट्याङ्ग्राले आएर त लाँदैन होला नि, मान्छेले त लग्यो नि। यो तिजको माहौल छ, अब चाडपर्व लस्करै आउँछ। तिज आउन लागेको थियो कति न, अब भएको त्यही भए पनि लाउँछु भन्ने सोचेको थिएँ, त्यो पनि हरायो।
अब उ त्यहाँ माथि झुन्डाको यति धेरै लसुन छ, त्यही लाएर हिँड।
उल्टै मलाई तनाव भइरहेछ, अब मलाई पो यसो भनेर हिँड्ने मन छैन यो मान्छेसँग। तनाव मलाई भएको छ, टेन्सन मलाई भएको छ, रिस ऊ गर्छ। सुन त मेरै हराएको हो त, कसले लग्यो होला नि?
तँलाई खाना खाएर मात्रै खाएर हुन्छ? ल बाह्रमा
माज्दिन, सधैँ म मात्रै माझ्छु।
तेरो बाबार मार्छ त, खुरुको गएर मार्छ,
माझ्दिन भनेपछि माझ्दिन।
अझ मुख मुखी लाग्छस्। खुरुको
जहिले भाँडा म मात्र माझ माझ माझ। आफू भने मजाले खाना मात्र जन्मेकी, अरूलाई काम दिँदै बस्थे। मेरी मम्मी यति दुब्लाउनु भएको छ, आफू भने खाएर पुरा मोटी भइसकी। तँलाई त म मोटी भैँसी बङ्गुर भन्छु।
बिहानभरि सुतेर बस्ने, गइहाल घाँस काट्नलाई। बाख्रा बस्तु भोकाएर उहाँ कराएर ड्याँ ड्याँ डुडु गरेर बसेका छन्।
मलाई आज अलि सन्चो छैन दिदी, एकदम गाह्रो भइरहेको छ।
तँलाई मात्रै हुन्छ गाह्रो, हामीलाई गाह्रो भएको छैन। गाह्रो त हामीलाई नै भइरहेको छ नि।
होइन दिदी, मलाई आज एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो।
खुरुक्क जाए, म भात पकाउँछु। अब यहाँ भात पनि नपकाइ भएको छैन, अब हजुर झन् भात नपकाउने होला त। खुरुक्क गएर घाँस काटेर ल्याउने, गइहाल न जा भनेपछि।
जान्छु कि दिदी, यस्तो घाममा कसरी जानु दिदी, एकदम रिङ्गाटो लागिरहेछ।
छाता ओरेर जा न घाममा। ए बाबा, सताउन पनि कति सकेको, तँलाई गाह्रो भएको छ भनेर वस्तु भाउले बुझ्छन्।
आज म खाना बनाउँछु, तपाईँ जानु न घाँस लिनलाई।
खुरुक्क जा, म पकाउँछु खाना। तैँले पकाएको मलाई मिठो लागेन। खाना पकाउन नि जाँगर चाहिन्छ क्या, त्यसै हुँदैन।
मलाई एकदम गाह्रो भयो कि दिदी।
खुरुक्क जा है, मैले झुत्रेर पठाउनु नपरोस्, योभन्दा भरि बढी भन्नु नपरोस्। थुतुनो नि लटपटिन्छ कोही बेला त।
दिदी म जाँदिनँ आज, मलाई एकदमै गाह्रो भयो, म सक्दिनँ आज। हजुर जानुहोस्, म खाना बनाउँछु।
धेरै मुख चलाएर नबस त, खुरुक्क गइहाल। आफूभन्दा ठुलो मान्छेले भनेको पनि मान्नुपर्छ।
मेरो मामुले एकचोटि सक्नुहुन्न भनेपछि सक्नुहुन्न। कति जिद्दी गरेको हो मेरो मामुलाई, झन् यस्तो गाह्रो भइरहेछ। हजुर आज गएर आफै घाँस काट्न सक्नु हुँदैन र भगवान्ले हजुरलाई हात त दिनुभएको छ त। मेरो मामुले एकचोटि हुँदैन भनेपछि हुँदैन नि।
त चुप लाग,
लाग्दिनँ म चुप। जहिले चुप लाग चुप लाग चुप लाग चुप लाग मात्र भन्नुहुन्छ। मेरो मामुले एकचोटि सक्नु हुँदैन भने म जान्छु। मामु हजुर जानुहोस् भित्र।
त धेरै नबोल। तैँले घाँस काटेर ल्याएर हुन्छ? घाँस चाहिँ होइन, हात चाहिँ काट्छिस्।
काटे काट्छ, मेरो काटेको छ, हजुरको काटेको छ र यति नै माया छ भने त आफै गएर घाँस काटेर ल्याउन सकिन्छ नि। घरको काम यति धेरै छ, न हजुरले काम गर्ने न कसैले काम गर्ने। मेरो मामुले घाँस काटेर आएपछि भात पका भन्ने त होला नि।
फेरि हजुरको हातै भाँचिँदैन।
तँ जस्तो अलक्षिणीले बोलेपछि मेरो हात भाँचिन्छ, मन भाँचिन्छ, रिस उठ्छ। अहिले तँलाई त्यहीँबाट तल खसालिदिन्छु।
खोइ खसाल्नु त। अहिले धेरै नबोल्नुस् र मेरो दिमाग पनि खाने काम नगर्नुस्, नत्र भए अहिले यही गिलासले टाउको फुटाले गरी हान्छु नि।
ल फुटा त।
अब एक शब्द मात्र बोल्नु भयो भने म हजुरको टाउको फुटालिदिन्छु।
मेरो त कर्मै यस्तो रहेछ, मेरै मात्र चोर्नु पर्ने चोरलाई पनि कस्तो खालको होला, के गर्ने होला त्यत्रो सबको।
भाउजू के भयो, किन रोएर बस्नु भएको यहाँ?
के हुनु नि नानी, हुनसम्म भयो, घरको त्यत्रो सुनचाँदी सबै चोरी भयो।
सुन चोरी भयो रे, अनि कसले लग्यो त भाउजू?
त्यही लगेको थाहा भएको भए त चोरी भयो नै भन्दिनँ थिएँ नि, यसले लग्यो भनेर समात्थेँ नि। अब मलाई लाग्यो हजुर आउनुहुन्छ, घर हेर्नुहुन्छ, हामी दुईजना बजार गयौँ सुकुल लाएर, भरे हजुर पनि आउनु भएको रहेनछ। कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
म त साथीहरूसँग पढ्न गएको थिएँ भाउजू।
ओहो नानी, तपाईँ पढ्न जानु, हामी बजार जानु, त्यही बेलामा चोरलाई फेरि हाम्रै घरमा आएर, मैले त पहिल्यै लाएर जानुपर्ने रहेछ, मै उस्तो बर्बाद भयो नानी, बर्बाद भयो, त्यत्रो सुन हरायो।
भाउजू सुन त टन्नै तोला थियो होला है?
टन्नै थियो नि नानी, बर्बाद भयो नानी, बर्बाद।
भाउजू अब चिन्ता नगर्नु, हिँड्नुहोस् जाउँ भित्र।
भित्र गएर पनि मन कहाँ शान्ति हुन्छ र, ऐना हेऱ्यो त्यही सुनको याद आउँछ, यता हेऱ्यो छामिरहन मन लाग्छ। उता फेरि रोशन फेरि रिसाएर त्यत्तिकै छ।
ओ रोशन, रोशन बाहिर निस्के। आज मेरो बुढी तेरो जिम्मा दिएर जान्छु म। आज कि त छैनस् कि म छैन, आइज बाहिर। यही खुकुरीले छप्काउँछु तँलाई।
छोरा हुँदैन,
बाहिर निस्के भनेको सुनिनस्? आज यही खुकुरीले छप्काएर जान्छु तँलाई।
कस्तो दिनमा जन्मेछस् नि त, छोड्दैन भनेको।
आमा तिमी धेरै नकराऊ, अहिले यो खुकुरीले तिमीलाई छप्काउनु नपरोस्।
तँ जस्तो छोरो जन्मिनु भन्दा त बरु तुइएको भए आनन्द हुन्थ्यो।
को हो अनि किन कराउनु भएको यत्रा त्यसले?
तेरो दाइलाई बाहिर निकाल, कहाँ लुकेर बसेको छ त्यो? आज त्यसलाई मेरी बुढी जिम्मा दिएर जान्छु।
छोड्दैन छोड्दैन, ए छोड्दैन, खुकुरी बोकेको छ हातमा।
दाइ
होइन, कसलाई किन म चाहिएको? अनि तिमीहरूको आमा छोराको के नाटक हो यो मेरो घरमा?
ओए यो मेरो बुढी तैँले राख, तेरो बुढी मलाई दे। किनकि मेरो बुढीले तँलाई मन पराउँछे अनि म चाहिँ रोशनीलाई मन पराउँछु। एक्सचेन्जको अफर चलिरहेको रहेछ, यसको भरपुर मजा ल्याउँ।
यस्ता छोरा जन्माउनु भन्दा त बाझै कोख भइदिए भए आनन्द हुन्थ्यो बरु। ए बाबु सम्झाउन तिमी,
तपाईँको छोरा नै यस्तो पागल छ, मैले सम्झाएर के हुन्थ्यो? होइन, तपाईँले यस्तो छोरा चाहिँ के खाएर जन्माउनु भयो?
अब खाना त के खानु नि, दुखै दुःखमा थिएँ, एक डल्लो ढेँडो खाएको थिएँ, कहिलेकाहीँ त्यही पनि खाना पाएको थिइनँ। बाउजी बेलैमा कहाँ मरेको हो, एक्लै हुर्काएर यत्रो बनायो, अहिले यो दिन देखायो यसले। दुखै दुःखमा हुर्किएको छोरो गतिलो हुन्छ भन्थे, तर मेरो छोरो अगतिलो पर्यो।
ए म अगतिलो भएन, तिमी नै छौ गतिलो। म नजन्मेको भए तिमी कसरी आमा बन्थ्यौ?
तँ जस्तो गोरु जन्मिन्छस् भन्ने थाहा पा भए त किन जन्माउँथेँ म?
सुन्नुहोस्, हल्ला गर्नु छ भने बाहिर गएर गर्नुहोस्, मेरो घरमा हङ्गामा मचाउन अनुमति छैन हजुरहरूलाई।
हल्ला होइन, अब छप्काउने हो सिधै। कि यसलाई छप्काउँछु कि यसलाई छप्काउँछु।
छप्काउँछस् रे? ल छप्काएर देखा त।
तर म त मिलेकै राम्रो हो के। हेर मेरो बुढी तैँले लैजा, तेरो बुढी मलाई दे।
चुप! तेरो दिमाग छैन कि गिदीमा गोबर छ? तेरो लागि होला एक्सचेन्ज अफर। माया तँलाई नाटक लाग्छ, मेरो लागि सबैभन्दा ठुलो रोशनी हो। तँलाई जस्तो नाटक गर्न आउँदैन मलाई। सम्झाउनु तपाईँको पागल छोरालाई, पागल भइसक्यो।
के सम्झाउनु? यो त नजन्मेकै भए आनन्द हुन्थ्यो कि, यसले गर्दाखेरि अझ मेरो इज्जत माटोमा मिलाइरहेछ।
तिमीले नजन्मका छोरा कसलाई भन्थ्यौ?
तँ जस्तो छोरो जन्मिनु भन्दा त नजन्मेकै भए हुन्थ्यो, बरु बाँझै कोख बसे भए राम्रो हुन्थ्यो मलाई। दिनदिनैको यो तमासा।
हेर रोशन, हामी झगडा गरेर केही पनि फाइदा छैन, त्यसैले हामी मिलाउँ। मेरो बुढी तैँले लैजा अनि तेरो बुढी मलाई दे, कुरै खतम। हेर रोशन, आफूले माया गरेको मान्छे भन्दा आफूलाई माया गर्ने मान्छेसँग जिन्दगी काट्न सजिलो हुन्छ। त्यही भएर मेरो बुढीले तँलाई धेरै माया गर्छे, मैले रोशनीलाई गर्छु।
तिमीहरूको लोग्ने स्वास्नीले मात्रै मन पराएर भयो, हामीले मन पराउनु पर्दैन, हाम्रो मन हुँदैन। मेरो अगाडि तिमीहरूको लोग्ने स्वास्नी नाटक नदेखाऊ, न त त्यो खुकुरीले तेरो स्वास्नीलाई काट्नु नपरोस्।
के रे के रे? हेर त रोशन, तिम्रो सासूले हामीलाई काट्ने रे।
फेरि ए ममा अर्काको लोग्नेसँग टाँसिनुपर्छ तँलाई? मेरो श्रीमानको अगाडि धेरै नटाँसी है, म यहीँ छु नि, म मरेको छुइनँ।
अहिले टाँसिन नदे पनि अहिले पछि त मेरै हुने हो के रे रोशन? अझै धेरै बोले चाहिँ
सम्झाउनुहोस् तपाईँको छोरा बुहारीलाई।
सम्झाएको त हो नि, के सम्झाउनु? एउटा खुकुरी लिएर मान्छे छप्काउँछु भन्दै नाच्दै हिँड्ने, अर्को चाहिँ छप्काको मासु भागमा पर्छ कि पर्दैन भनेर पछि पछि लाएर हिँड्ने।
ए सासु आमा, मलाई दोष दिनुभन्दा आफ्नो छोरालाई सुधार्न।
के रे के रे, के बोलिस रे, के बोलिस रे? तँ सुध्रिन पहिला, मेरो छोरोलाई बिगार्ने त तै होला छिने हो। अझै किच्चा दा पड्याङ्ग दिउला गाला फोट्ने।
ए
चुप लाग्नुहोस् तपाईँहरू। यो अर्काको घरमा आएर के को रमिता हो? आफ्नो छोरा बुहारीलाई सम्झाउन सक्नुहुन्न? हामी के बजारको खेलाउना हो? घरि ऊ मन पर्यो भनेको छ, घरि म मन पर्यो भनेको छ। तपाईँहरूको पो इज्जत छैन होला त। यो गाउँ समाजमा हाम्रो धेरै इज्जत छ। तपाईँहरू आफ्नो घर जानुहोस्, त्यहाँ गएर जे गर्न मन लाग्छ त्यही गर्नुहोस्।
अँ हो त नि है, मैले त बिर्सिरहेको नि। तिमीहरूको इज्जत छ, हाम्रो त इज्जतै होइन, हामी मान्छे नै होइन। तिमीहरूको यो रात दिनको तमासा हामीले देख्नै परेको छैन। तैँले गर्दा, तेरो स्वास्नीले गर्दा भए अनि अहिले थपियो, यसलाई त के गर्नु र?
ए काकी, काकी भन्न पाए भन्दैमा धेरै नभन्नुहोस्। यहाँ गल्ती तपाईँको छोरा र बुहारीको छ, हाम्रो होइन। तपाईँको छोरा बुहारी चाहिँ हामीलाई मन पराउने अनि हाम्रै घरमा आएर तमासा गर्ने, अनि तपाईँ चाहिँ उनीहरूकै पछि लिने, गलत छन् भने गलत भन्न सक्नुहुन्न तपाईँ?
तँ सुध्रिन पहिला, तैँले गर्दा नि भए हो यहाँ सबै कुरा।
म पछि ए बाबा,
ए हामी सुध्रिनको लागि अब यो गाउँ नै छोड्नुपर्ने होला होइन? बाटोतिर हिँड्दा पनि तपाईँको नालायक छोरा र बुहारी हाम्रो पछाडि कुकुर जस्तो लाग्छन्।
कुकुर जस्तो किन लाग्दैनन् त? तिमीहरूको साहा सन्तानै उहाँ सडेको सिनो जस्तो छौ, अनि लागिहाल्छ नि कुकुर त पछि।
ए म सोझो भनेर तैँले हेपेको, उसकै भलाइको लागि भन्दैछु, मेरो बुढी तैँले लैजा, तेरो बुढी मलाई दे भनेर। रोशनी राखिस् त यतिन्जेलसम्म, अब मेरो बुढी राख्न त, रोशनी मलाई दे।
चाहिने भन्दा बढी नबोल।
मेरो छोरालाई हात चिन्नु हालै फेरि, मेरो छोरालाई हात चिन्नु हाले मेरै अगाडि फेरि।
हात हाल्ने होइन, यही खुकुरीले तपाईँको छोराको घाँटी काट्छु म।
आमा मलाई समाउ त, म यसलाई यत्तिकै बाँकी छोड्दैन, म यसको गर्दन छिनालिदिन्छु।
छोरा छोरा खुकुरीमा खेलाइ चिन्नु, खुकुरीमा खेलाइ चिन्नु भने
आमा आमा मलाई छोडिदिउ, म यसको गर्दन छिनालिदिन्छु। आमा
आमाको फरिया पछाडि लुकेर के दादागिरी देखाउँछस्? सक्छस् भने अगाडि आइज।
सक्छस् भने तेरो नि आमा लिएन, तेरो आमा त संसार हँसाउँदै हिँडिहाल्यो नि।
उसको आमासम्म म श्रीमती छु।
हो मान्छे त्यस्तो त
ए तेरो श्रीमानलाई लिएर यहाँबाट खुर्कन गइहाल त, नत्र म फेरि तिमीहरू दुईजनामा
गइहाल होइन, गइहाल होइन, यसलाई पनि बरु यहीँ थन्क्याएर राख, बरु आनन्द चाहिँ बसे।
सक्दैन। हामी तपाईँको यो कुहिएको जस्तो बुहारीलाई आफै लगेर पाले हुन्छ, हाम्रो घरमा टाँसो लाउन खोजेको। आमामामा, छोरो हेरे त्यस्तै पागल, बुहारी हेऱ्यो त्यस्तै पागल।
टाँसो लाउन खोजेको होइन, मैले मन पराएको, त्यही भएर यहीँ बस्न आएको।
तँलाई मन पराउने, तँ पनि जो राम्री देख्यो उसैलाई मन पराउने, जसको फिगर राम्रो छ उसैलाई मन पराउने, ऊ पनि त्यस्तै। हुन तिमीहरू दुईजना उस्तै पागल हो कि क्या हो? हुन त भगवान्ले जोडी पनि उस्तै उस्तैलाई बनाइदिनुहुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ बरे।
ओहो, तैँले पनि बिहे गर्न खोजिस् यतिखेर, हामीले आएर बिचमा रोकेको। जान त पनि।
इस, बिहे गर्न खोजेको तेरो बुढा र तैँले गरेर हो, ब्ल्याकमेल गरेर मेरो बुढासँग बिहे गर, अनि त्यसपछि तिमीहरू दुईजनाको डिभोर्स भएपछि म मेरो बुढासँग मिलेर बच्चा पाउला भन्ने ठुलो सपना बुनेकी थिइस् होइन?
सेम तेरो नै थियो, मेरो मात्र होइन। तैँले पनि राघवलाई मन पराएको थिइस्, मैले रोशनलाई मन पराएँ।
ए मैले कहिले राघवलाई मन पराउँछु भनेर भने?
तँलाई पनि म उल्टोपट्टि हातले पड्याङ दिउँ कि क्या है? के को तमासा देखाइराखेको यो? तँलाई साँच्चै मन परेको भएदेखि नि यहीँबाट बसिहाल। ओइ सिन्दुर ल्याएर हालै तेरो स्वास्नीलाई।
ए पर्दैन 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 पर्दैन, हामी राख्दैनौँ।
तेरै सन्तान, तेरो साहा सन्तानले गर्दाखेरि नि यहाँ मेरो घर लाखालिङ्ग भएको छ क्या। यो मेरो छोरो यस्तो छँदै थिएन।
सासु आमा धेरै नबोल्नु, तपाईँको छोराले पनि त रोशनीलाई मन पराएको थियो के र?
ए साट्ने हो नि, कहाँको चलन हो यो?
साटु साटु।
तँलाई नकचरी तेरो माइत तेरो होला यो चलन।
तँलाई साट्न मन लाग्यो भनेर हुन्छ, तँलाई साट्न मन लाग्यो भनेर हुन्छ, हामीलाई मन हुनु परेन।
यति पनि लाज छैन।
यो तेरो स्वास्नीलाई तँ आफैसँग लिएर जा। अनि तपाईँ सुन्नु, आफ्नो छोरा बुहारीलाई राम्रो संस्कार दिनु।
मेरो स्वास्नी राख्न त तैँले, जिरो फिगरवाला छे, फिगर पनि राम्रो छ।
ए आमा, त्यो खुकुरी चाहिँ खोज्नुहोस् कि, तपाईँको छोराले हत्या गरेर आज जान्छ जस्तो छ।
मेरो बुढी राख तैँले, रोशनी दे मलाई।
ए म तँसँग जाने जस्तो सोचिस्, तैँले के सामान सोचेको मलाई?
ए भएन भयो क्या, यस्तो केटी त हजारौँ पाउँछस्, राम्रै छस् त, राम्रै जन्माएको छु त मैले।
मलाई रोशनी चाहियो, मेरो बुढी राख तैँले, म रोशनी लगेर जान्छु।
हेर्नुहोस् काकी, गाउँभरिको मान्छे यहाँ जम्मा भइसके, यत्रो बेइज्जत म सहन सक्दिनँ। तपाईँको घरको नहोला इज्जत, तर हाम्रो जिउँतो इज्जत छ। तपाईँहरू तिनैजना पागल हो, मलाई थाहा छ, उस्तै हुनुहुन्छ।
ए तिनैजना चाहिँ नभन है, योसँग हामीलाई नमुछ, यो तेरै तेरै पैसासँग लठारेर कता हिँडे अरे के अरे, राख्न यतै मिलेखा
ऊ तपाईँ हो अनि यस्तो छोरा जन्माउने?
म पागल होइन है, यिनीहरूसँग मलाई नबुझ्दा हुन्छ।
त जोडी।
लिएर जानु है। ओइ जा, ए जा, जा, हाम्रो यहाँ घरको बेइज्जत भयो। ओइ लग तेरो स्वास्नीलाई।
म यसलाई लगेर जाँदैन, बुढी राख।
होइन, म खेलाउन अरे तिमीहरूको यताउति गर्छौ। हेर न रोशन, यसले मलाई घरमा पनि यस्तै कुटेको, बाटोभरि यस्तै कुटेर लिएर आएको।
तेरो बेहोरा कुट्ने मात्र होइन काट्ने छ, मलाई नछु। ठुक्क तेरो बुद्धि। घरमा लोग्ने हुँदा हुँदै मलाई माया गर्छु भन्न अलिकति पनि लाज लाग्दैन? यहाँ हेर, टोल समाज भेला भइसके। यो टोल समाजको अगाडि भोलि कसरी यो थुतुनो लिएर देखाउँछस्?
रोशनीले पनि त उसलाई मन पराएको नि।
यहाँबाट खुरुक्क गइहाल। अनि सुन्नुहोस्, तपाईँ पनि गइहाल्नुहोस्। रोशनी भित्र हिँड।
बेइज्जत, बेइज्जत
म यसलाई लग्दैन, यसलाई यही घरमा राख तैँले।
होइन, कस्तो जबरजस्ती टाँसो लाउन पाइन्छ? एउटा सिरियल जस्तो भइसक्यो हौ। छि, यस्तो पनि हुन्छ, उसले उसलाई पठाएको छ, उसले उसलाई पठाएको छ। तिमीहरूलाई एउटा सम्बन्ध भनेको के हो थाहा छैन? सम्बन्ध कस्तो हुन्छ लोग्ने स्वास्नीको? यस्तै हुन्छ। उसलाई यो मन परेन त अर्को रोज्ने, उसलाई ऊ मन परेन अर्को रोज्ने। पवित्र हुनुपर्छ क्या श्रीमान श्रीमतीको माया। जिस्केको छ होइन, जमाना यस्तो आयो भनेर हुन्छ? फिगर मन पर्यो भनेर म मन पर्ने हुन्छ? बानी बेहोरा हेर्न राम्रो होला त। जे कुरामा पनि जिस्केको छ, जिस्केको छ। नानी ढोका लगाउनुहोस्, यस्तो गाउँ समाजमा यत्रो बेइज्जत।
ए के टल्ला हेरेर बसेको, के गर्ने होला, कता भिराउने हो? ए भिरिनी भए भिरी, नत्र पनि कहाँ जाने हो, जा, हाम्रो घर चाहिँ आउनु पर्दैन। यसलाई लिएर आउने होइन है भनिदिएको छु मैले फेरि।
कहाँ जाने त नि मैले?
तँ यहाँ चुप लाएर बस्न, तँ यहीँ बस के, रोशनले अपनाउँछ तँलाई। रोशन माया लाग्दो छ, माया गर्छ, ऊ मनको सफा छ के, तँलाई अपनाउँछ। रोशनीलाई म फकाउँछु, तँ एक दुई दिन यहीँ बस, रोशनको कसो मन नफर्केला र त्यहाँपछि त रोशन तेरो भइहाल्छ नि। हेर, तँलाई मैले पनि माया दिन सकेको छैन, त्यो मैले भन्दा त्योभन्दा धेरै माया तँलाई यो रोशनले दिन्छ। त्यही भएर म तँलाई कराए जस्तो गर्छु, तँ रोए जस्तो गर। तँ मेरो घरमा आउनु पर्दैन, मेरो घरमा आइस भने एक खुकुरीले छप्काइदिन्छु।
रोशन ढोका खोल न, रोशन, रोशन। के गर्ने होला, ज्यानज्याला ढोका खोल्दैनन्। म नि के कम छु र? ढोका जबसम्म खोल्दैनन् तबसम्म म नि काहीँ जान्न, यतै कुरेर बस्छु।
बाबा,
नछो मलाई बाबा साबा नभन, अलक्षणी कलम गर्ने। मैले तँलाई कतिपल्ट भने मलाई बाबा नभन भनेर, म तेरो बाबा साबा होइन।
बाबा, कापी किन्नलाई पैसा दिनु न।
कापी कलम किन्ने पैसा मसँग छैन, जा अरूलाई नै गर भन। र अर्को खेपदेखि मलाई बाबा नभन, जा भने सुनिनस्?
बाबा, हजुरलाई बाबा नभनिकन अरू कसलाई भन्नु र?
जसलाई भने नि भन, तर मलाई नभन।
बाबा, मेरो मामुले भन्नुभएको कि हजुर नै मेरो बाबा हो। मलाई यति धेरै हजुरले किन चित्त दुखाउनुहुन्छ? के म तपाईँको छोरी होइन र? म को हो त? अनि तपाईँको छोरी पनि को हो त? आज मलाई जवाफ दिनु।
तँलाई अहिले केही भनेर बुझ्ने भए पो भन्नु।
मलाई अहिले बुझ्न मन छ, हजुरले मलाई किन यति धेरै रिस देखाउनु भएको? मलाई त तपाईँ र मेरो मामुले जन्माउनु भएको होइन र? म यो धरतीमा आफै त आएको होइन नि। मेरो साथीको बाबाहरूले उनीहरूलाई कति माया गर्छन्, तर हजुर किन मलाई माया गर्नु हुँदैन? आखिरमा मेरो गल्ती नै के छ र?
त त मेरो छोरा पनि होइन, छोरी पनि होइन, त त तेस्रो लिङ्गी होस्, तेस्रो लिङ्गी।
बाबा, तेस्रो लिङ्गी भनेको के हो?
ए तँलाई के भन्नु, बुझ्ने भए पो।
के भयो छोरी?
मामु, छिटो भन्दा छिटो भन्नु मामु, यो तेस्रो लिङ्गी भनेको चाहिँ के हो मामु? छिटो भन्नुहोस् मामु।
कसले भन्यो यो तेस्रो लिङ्गीको कुरा कहाँबाट आयो?
मलाई यो तेस्रो लिङ्गी भनेर बाबाले भन्नुभयो। छिटो भन्नुहोस्, तेस्रो लिङ्गीको मतलब के हो मलाई बुझ्न मन छ।
तपाईँले छोरीलाई किन यस्तो भन्नुभयो? यत्रो सानो बच्चाको अगाडि यसो भन्न जरुरी थियो?
तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गी नभने के भन्नु?
मेरो छोरी मेरो छोरी हो,
यो तिम्रो छोरी होला, तर मेरो होइन।
तपाईँको होइन। आजसम्म बाउको माया दिनुभएको भए पो तपाईँको छोरी हुन्थ्यो त।
कसरी दिउँ? न छोरा भन्नु न छोरी भन्नु।
आफ्नो सन्तान त भन्न सक्नुहुन्छ होला नि।
सन्तान भन्नलाई नि मरेपछि काज क्रिया दिने चाहिन्छ, पितृ भएपछि पिण्डो चढाउनु पर्छ।
अरे बाँचुन्जेल खुसी भए पुग्छ, बाँचुन्जेल सन्तानले खुसी दिए पुग्छ, मरेपछि त को कहाँ जान्छ के थाहा।
न बिहे गरेर कसैको घर जान सक्छ, न बिहे गरेर कसैलाई बुहारी बनाएर घरमा ल्याउन सक्छ। यो त हाम्रो लागि बोझ भएर बस्ने छ।
भगवानले नै यसलाई यस्तो बनाइदिनु भयो त यसमा यसको के दोष?
मामु, हजुरहरू झगडा नगर्नुहोस्, मलाई यति मात्र बुझ्नु छ, तेस्रो लिङ्गी भनेको के हो? छिटो भन्नुहोस्, छिटो भन्नुहोस्, छिटो भन्नुहोस् मामु, छिटो भन्नुहोस्।
केही हो, केही हो, थाहा पाइस्?
अघि बाबाले पनि गराउनु भयो, अहिले मामुले पनि गराउनु भयो।
चुप
हजुरहरू दुवैजना मेरो मामु बाबा होइन।
होइन त, चुप लाएर बस। अब सुन्नुहोस् तपाईँ, आजदेखिबाट छोरीको अगाडि यस्तो कुरा गर्नुभयो भने म मरिदिन्छु, बुझ्नुभयो?
भगवान, आखिर तिमीले मलाई किन जन्मायौ? के हो यो तेस्रो लिङ्गी भनेको? मलाई त्यति मात्र जान्नु छ, तेस्रो लिङ्गी भनेको चाहिँ के हो भगवान?